विश्वास तिमीलाई गोर्खाको गाथा सुन्नु, साकै जुनी तिम्रै हुन्छु, आँखा चिम्ली भर पर्नु। नलागे म विश्वास तिमीलाई गोर्खाको गाथा सुन्नु, साकै जुनी तिम्रै हुन्छु, आँखा चिम्ली विश्वास गर्नु। शीतल शीतल हावा चल्दा तिम्रो याद आयो फेरि, शीतल शीतल हावा चल्दा।
उनीहरू सायद हनिमुनमा नेपाल आएको होला। उनीहरूमा यति साह्रो एकअर्कामा साथ देखेँ, यति साह्रो एकअर्कामा चाहिँ माया प्रेम देखेँ। अनि उनीहरू छुट्ला जस्तै नि त्यो छोड्दै नछोड्ने। अनि हेर अब 4-5 घन्टा ढिलो भइहाल्यो, बस्नुपर्ने भयो। म चाहिँ गेम खेल्दै थिएँ होइन, गीत पो लेख्नु पर्यो भनेर चाहिँ नछोडा बिन्ती हात मेरो जब म मानिसको भिडमा हुन्छु भनेर लेखेँ। अनि यो गीत चाहिँ यहाँ जीवन भाइ मार्फत चाहिँ शान्तिराम सरको आँखामा पर्यो। उहाँले चाहिँ ल दाइ यो एकदम राम्रो छ, यसलाई डुएट गर्नुपर्छ भनेर भन्नुभयो। अनि कलाकार अब गायक चाहिँ रोज्ने क्रममा चाहिँ ठ्याक्कै लु उहाँको चाहिँ स्वरले म्याच हुन्छ भनेर हाम्रो अशोक मुकारुङ भाइलाई रोजियो, अनि अर्को चाहिँ मेलिना बहिनीलाई। अनि उहाँहरूले एकदमै 100% राम्रो भूमिका निभाउनु भएको छ। मुकारुङ अनि सरले भन्नुभयो कि यो यसमा यो आफै त कहिलेकाहीँ त्यत्तिकै आउँछ, अनि खासै यस्तो गीतकार पनि होइन, सँगै त्यस्तो कवि पनि होइन, तर लेख्दै जाँदाखेरि यहाँ बहिनीले सुस्मिताले लेखेको छ कि शुभकामनामा मान्छे हामी सबैमा केही न केही हुन्छ भित्र लुकेको, तर त्यसलाई प्रस्तुत गर्न चाहिँ सकिँदैन, गाह्रो हुन्छ त्यो सब प्रस्तुत गर्नलाई। अनि यो गीत लेख्नु त झनै गाह्रो हुँदो रहेछ। जस्तै मैले धेरै पहिला लेखेको गीतहरू अहिलेसम्म पनि कम्प्लिट भएको छैन, सायद भविष्यमा हुन्छ होला, म कम्प्लिट गरेर नै छोड्छु। र गीतमा हामीले गीत सुन्दाखेरि तिनवटा कुराहरू चाहिँ एकैचोटि सुनेको हुन्छौँ, म चाहिँ त्यस्तो लाग्छ। एउटा शब्द, एउटा सङ्गीत, एउटा चाहिँ स्वर। यो तिनवटा कुरालाई एकैचोटि, यो तिनवटा कुरा चाहिँ एकैचोटि हाम्रो कानमा प्रवेश हुन्छ। अनि अब त्यस पछाडि अब एरेन्जिङ भयो होइन, रेकर्डिङ भयो, यो त्यो एडिटिङ इत्यादि धेरै कुराहरू आउँछ, तर मुख्य गरी यो तिनवटा कुरा आउँछ। अनि ल त अब त्यसो भए यो गीत रेकर्ड गरौँ भनेर गरियो। अलिकति मलाई अब त्यो मेरो जुन एउटा जोस, एउटा जाँगर चाहिँ मलाई चाहिँ थपिँदै थपिँदै गयो र म अझै पनि लेख्ने क्रममा छु। म धेरै बोल्दिनँ, यहाँ स्रष्टाहरूले बोलिसक्नु भएको छ, मलाई भारी भारी धन्यवाद र शुभकामना दिनुभएको छ। म यसलाई हल्का तरिकाले लिन्न, यसलाई म यो गह्रौँको भारीलाई म मेरो बल तागतले यसलाई चाहिँ बोकिराख्नेछु।